होइन, तपाईँकोमा चाहिँ यिनीहरूलाई अब जस्तो तपाईँको लेकमा चर्ने चौरी होइन, यिनीहरू चाहिँ कतिको रोग आउँछ कि रोग आउँदैन, के के हुन्छ?
अब बिमार हैछ, पोहोर पर कोसाला एउटा खोरेत आयो हो।
खोरेत आयो। हजुर।
खोरेत आयो, तर अब गर्नेले अब भ्याक्सिन हान्यो, ए उपचार खोरेत लाग्दा गऱ्यो।
हजुर। हजुर
क्लास पढेपछि त्यहाँबाट चाहिँ अब मसेबुङ जानु पर्थ्यो होइन पढ्नुको लागि।
हजुर। यसो उता गर्दै झरौँ न। हजुर।
अनि उहिलेको बुढोपाकाले अब चासो लिन्थेन।
हजुर।
अनि 16 वर्ष पुग्दाखेरि ए कति मैले 8 वर्षमै 3 पास गरेको पहिला।
8 वर्षमै। हजुर
त्यहाँबाट अनि फेरि 14 वर्ष पुग्दा 16 वर्षमा म यो देउरालीको मल्या गल्लावाल थियो एउटा हलदार चारखोल म उता देउरालीमा।
हजुर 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 हजुर
अनि उसले चाहिँ मलाई पल्टन लाग्छस् भन्यो। अनि 7 क्लासको सर्टिफिकेट लिएर आइज र ABCD सिकेर आइज भन्यो हो।
हजुर
अनि त्यो सिदिनमा त्यति बेला 7 आयो।
हजुर।
अब 3 पढ्नेले 7 पढ्नु गइयो होइन न। अनि त्यो चाहिँ परीक्षा लेख्ने बेलामा फेरि अब यस्तै कामले परीक्षा लेख्नु पाइएन।
ए हजुर।
अनि त्यतिकै अनि पल्टन पनि गइएन, त्यहाँबाट बिहे गरियो। त्यहाँबाट अझै गोठ गोठ लाग्यो नि।
त्यतिकै कति वर्षको उमेरमा बिहा गर्नुभयो?
म त अब 25 वर्षमै मात्रै गरेको।
25 वर्षमा बिहे गर्नुभयो। यिनीहरूलाई ल्याउने?
रिमा हजुर यो चाहिँ लानुपर्छ।
ल्याउनु। 25 वर्षमा बिहे गर्नुभयो। ससुराली चाहिँ कता?
मेरो तल थोकपन हो।
ए हाम्रो काकी कति वर्षको हुनुहुन्थ्यो?
ल ऊ 15 वर्षमा बिहे म गरेको।
ए अनि घर परिवार कतिजना हुनुहुन्छ काका?
मेरो अहिले एउटा छोरा दुईवटा छोरी मात्रै हो।
ए कता हुनुहुन्छ? यतै घरतिरै हुनुहुन्छ कि?
छोरा झापा गाडी खेप्छ होइन, तल घरबाट।
ए यहीँबाट? ए हजुर।
अनि बुहारीहरू चाहिँ फिदिम
उता त रह्यो नि काका, हेर्नु माथि निकै आउँछ।
हुन्छ, आउँछ, आउँछ। फिदिममा बुहारीहरू चाहिँ छ।
ए हजुर।
यो एउटा चाहिँ झार्नुपर्छ, अलिक यो बाटो छेक्छ यसले भरे।
ए एउटालाई झार्नु हुने, ल्याउनु न। ए हजुर। यो चाहिँ अलि अटेरी छ।
हजुर यसले
यो चाहिँ चौरी गोठ माथि काकाले चौरी चराउनुहुन्छ। मैले तपाईँहरूलाई यो भिडियो चाहिँ विगत एक वर्ष अगाडिदेखि नै ल्याउन खोजेको थिएँ यस्तो खालको भिडियो होइन, तर सम्भव भएको थिएन। अहिले चाहिँ आज चाहिँ सम्भव भयो। र मलाई एकजना चाहिँ ट्रेकिङ गाइड हुनुहुन्छ, उहाँ भाइले चाहिँ निमन्त्रणा गर्नुभयो, आउनुहोस् न दाइ हाम्रोतिर पनि भनेर चाहिँ म यता आएँ। म तपाईँहरूलाई यो चौरीको भ्लग देखाउँदैछु आज। अब तपाईँहरूले आजसम्म मेरो कार्यक्रम चाहिँ एकदमै मन पराउनु भएको छ, मन पराउनुहुन्छ त्यो हुँदाखेरि चाहिँ। ए उहाँ तल हो त्यो भिरमा
ए हजुर यतापट्टि अलि अप्ठ्यारो छ। अब त्यहाँ त्यो एउटा डोडा एउटा डोडा साइड हालेर लाउनुपर्छ।
निकै अप्ठ्यारो छ। हजुर। बिस्तारै आफूले चाहिँ उयो गरिगरी।
अनि उनीहरूको स्केलले जान्छ नि। अब
ए अनि जुका लाग्दैन काका यता?
जुका त्यति लाग्दैन, अलिअलि बर्खा खुट्टामा आउने हुन्छ सेतो, अलिअलि आउँछ, त्यति साह्रो हुँदैन यहाँ।
हजुर। यो चौरीहरूलाई चाहिँ असर गर्दैन जुकाले?
त्यति गर्दैन, अलिअलि खुर्मा खान्छ त्यति नै हो।
ए हजुर।
माथि जिउमै चाहिँ खाँदैन, त्यति अक्सरै गर्दैन यहाँको चाहिँ।
ए यसको छुर्पी चाहिँ कसरी बिक्छ
ल अहिले छुर्पी केजीको 1200ले जान्छ।
यहाँबाट?
होइन तल पुऱ्याउँदा चाहिँ
तल पुर्याउँदा छुर्पी 1200।
1200।
मान्छेले खाने नै बनाउनुहुन्छ?
मैले डक छुर्पी बनाउँछु म चाहिँ।
ए अहिले डक छुर्पी बनाउनुहुन्छ।
उहाँ हाम्रो आलगरी रिजाल गोपाल छ नि त, उसैलाई म दिन्छु।
हजुर। ए उहाँलाई दिनुहुन्छ।
उसलाई नै छुर्पी चाहिँ म अनिवार्य दिन्छु।
अनि यसको घिउ कसरी बिक्छ काका?
घिउ चाहिँ उता इन्डिया पठाउँछु, 500 भारूले लान्छ।
500 भारू नौनी। यो त यता लाग्यो त, ल्याउँ आउँछ?
नौनी हुन्छ हुन्छ जान्छ, आउँछ त्यो, आउँछ।
ए नौनी 500 भारूले जान्छ।
500 500 भारूले जान्छ उस त्यो घिउ चाहिँ।
ए घिउ त हारालुच हुन्छ होला नि।
हामी घिउ अहिले यहाँ फाटफुट अब टुरिस्ट आउँदैछ, टुरिस्टको लाई र त्यो बेच्नु पऱ्यो भने त 600 रुपियाँ 700 रुपियाँ पनि जान्छ नि।
ए अहिले चाहिँ एक दुई पैसा महँगो पनि जान्छ।
जान्छ यति बेला त अब।
ए
तर अब घिउ कम्ती अहिले चाहिँ कम्ती हुँदै जान्छ।
हजुर।
ल अब
कति किलो चाहिँ घिउ निकाल्नुहुन्छ एक महिनामा?
महिनामा होइन, अहिले त हाम्रो असार साउन
हजुर, त्यो त त्यता लाग्यो त, बाटो अप्ठ्यारो छैन त्यताबाट गयो त आउँछ?
जेठ हजुर हुन्छ, जान्छ यता आउनुहोस्। जेठ असारमा नि
हजुर,
बाट उता चाहिँ घिउ अब हाम्रो राम्रै हुन्छ। अब अहिले त दिनको त्यही 4 केजी बस्छ होला,
4 केजी घिउ बस्छ अहिले चाहिँ।
3-4 केजी बस्छ दिनको।
ए
तर अब चौरी थाक्नु सुरु भयो।
हजुर,
अनि मजाले अब यो असार साउनतिर त अब 6 किलोसम्म बस्छ नि दिनको, 6-7 किलै बस्छ।
ए 6-7 किलोसम्म बस्छ। ए सबभन्दा अप्ठ्यारो ठाउँ भन्नुभएको कहाँ हो?
यहाँ तलतिर छ।
अलिक तल?
र
ए हिँडाइ आज दह्रो भयो मेरो पनि।
हजुर 70-80 लिटर दुध।
हजुर,
यहाँ अब तपाईँको 20 लिटर, लगभग 18 लिटरले, 18 लिटर भयो भने 1 केजी छुर्पी,
त्यही घरमै हुन्छ त्यति। हजुर हजुर,
1 केजी घिउ नै, घिउ अलिक बढी निस्किन्छ।
ए घिउ चाहिँ अलिक बढी निस्किन्छ।
छुर्पीभन्दा अलिअलि केही मात्रामा 100-150 ग्राम बढी चाहिँ घिउै आउँछ।
हजुर,
हाम्रो चाहिँ अहिले यो मिसिनले गर्दा अब छुर्पी पेल्ने मिसिन राखिएछ कि तोलोङमा चाहिँ, तोलोङमा तोक्चोङ हुन्छ नि एउटा तोलोङ, तोलोङमा पार्यो भने छुर्पी बढी बस्छ, तर घिउ अलिक कम्ती आउँछ, त्यस्तै हुन्छ नि यहाँको चाहिँ।
ए मेसिन राख्नु भएको छ? ए हजुर, हजुर हजुर हजुर, त्यस्तै हुन्छ। अनि काका अब तपाईँलाई मैले बुझ्नु खोजेको नि, अब के हुन्छ नि यो पशुपालन गरेपछि त अब रोग व्याधिहरू पनि धेरै लाग्छ, बिरामी हुन्छ होइन?
तर हजुर लाग्छ नि। हजुर
तपाईँकोमा चाहिँ यिनीहरूलाई अब जस्तो तपाईँको लेकमा चर्ने चौरी होइन, यिनीहरू चाहिँ कतिको रोग आउँछ कि रोग आउँदैन, के के हुन्छ?
अब बिमार होइन, पोहोर पराको साल एउटा खोरेत आयो हो, खोरेत आयो।
खोरेत आयो। हजुर,
तर अब गर्नेले अब भ्याक्सिन हान्यो, ए उपचार खोरेत लाग्दा गऱ्यो डक्टर लिएर, नगर्नेले अब कसैले गरेन, कसैले गर्यो।
हजुर, हजुर, तपाईँकोमा चाहिँ आयो कि आएन खोरेत?
आयो मेरोमा, तर मैले डक्टरै ल्याएर चाहिँ परङबुङबाट हाम्रो उक्तलाल आएर उपचार गरिदियो र जाति भयो।
ए उपचार गर्नुभयो। ए अरू समस्या चाहिँ भएको छैन?
त त्यहाँबाट छैन, त्यहाँबाट पोहोर साल एउटा लम्किस आयो।
लम्की। हजुर,
लम्की आउँदा चाहिँ के भयो भने हामीले फेरि डक्टर हाल्यौँ न, हामीले जडीबुटीबारे नै यतैको जडीबुटीले नै हामीले प्रयोग गरेर जाति बनायौँ।
ए जाति बनाउनु भयो नि, मर्नु चाहिँ मरेन।
मर्नु चाहिँ मरेन, हाम्रो चाहिँ मरेन वस्तुहरू। हो आउँछ आउँछ, ऊ बिस्तारै एउटा डोडा झर्दैछ।
अरू चौरी आएन नि काका? ए आउँदैछ। ए हजुर
अनि त्यसले गर्दाखेरि जडीबुटीले नै, अनि त्यो लम्किस ए त्यो खोरेत आउँदा पनि कसैले चाहिँ जडीबुटीले नै जाति बनायो क्या यहाँको, आफ्नो जानेको जडीबुटी नै दियो, जाति भयो।
हजुर, ए जडीबुटीले नै जाति बनाउनु भयो नि। हजुर, ए के के जडीबुटी गर्नुभयो काका त्यसमा चाहिँ?
त्यो यो खोरेत आउँदा चाहिँ तपाईँको टिम्बुरहरू नै हो यहाँको दबाई हो।
ए यहाँको ओरिजिनल दबाई भनेको।
टिम्बुर बिखुमा अनि त्यस्तै के केहरू यो चिम्फिङको जराहरू अनि सबै त्यस्तो हरेक काम मिसाएर चाहिँ अब त्यस्तोले नै जाति भयो नि।
ए हजुर, ए त्यसरी जाति गर्नुभयो।
टिम्बुरहरू के केहरू लाएर त्यो गर्दै, अनि यो चिम्फिङ हुन्छ नि त, चिम्फिङको जराहरू त्योहरू त्यसले पनि भेट्दो रहेछ।
हजुर, चिम्फिङको। ए चिम्फिङको जरा जडी औषधि
अनि अर्ग्यानिक ले नै हामीले चाहिँ त्यो
नितान्त जडीबुटीले नै।
लम्किस आउँदा चाहिँ जाति बनायौँ अर्ग्यानिक दिएर नै।
ए हजुर,
अब यो पनि भेटाएको नि त, योहरू सबै यो सबै प्रत्येक चौरीलाई भेटाएको छ नि त।
ए यिनीहरूलाई पनि। ए यो चाहिँ ब्याउने भन्नुभयो होइन?
अब ब्याउँछ, यो पनि ब्याउँछ। यसपालि यो थारा बस्यो, यसपालि त कति 16 15-16 माउ मात्रै ब्यायो नि, ए 15 माउ मात्रै ब्यायो।
हजुर, हजुर,
15 माउको तर 100 लिटर जस्तो मेरो दुध हुन्छ।
100 लिटर हुन्छ है।
तर यहाँ मैले चाहिँ अब चौरी चाहिँ नि तपाईँको मेरो गोठको चौरी चाहिँ अति चौरीमा चौरी त हुन्छ नि त हो, तर मैले चाहिँ छानेर पाल्छु नि त।
हजुर हजुर,
म चाहिँ एकदम दुध आउने राम्रो राम्रो
ए छानेर एक नम्बर। ए चौरी जस्तो अब सङ्ख्या मात्रै बढाएर भएन।
भएन, आमदाम पनि दिनु पऱ्यो नि त।
ए बाटो अप्ठ्यारो भने यही हो क्या?
अलि मुनि छ र घुम्दै जान्छ तल झारेर
यही हो। ए यो चाहिँ कटाउनु पर्यो। ए
बिस्तारो यिनीहरू अब गाडाङगुडुङ गऱ्यो भने हानाहान गरेको उछिटा उछिटी गर्छ नि त।
ए एकदम आरामले जाओस् भनेर।
आरामले उनीहरूको तहमा अब रहनेहरू भरे झर्दै गर्छ,
भरे हामी लिन पनि आउनुपर्छ यसलाई।
आउनुपर्छ यहाँ।
ए यहाँ चाहिँ एकदम छेकेर आफू पछि पछि लागेर त्यति हुँदा चाहिँ झगडा गर्ने हड्याङ गर्ने केही गर्दैन।
गर्दैन।
अरू बेला त यिनीहरू लडाइँ पनि खेल्छ होला नि।
खेल्छ भाइ, यिनीहरू त मारामारै गर्छ नि।
मुख्य अप्ठ्यारो ठाउँ चाहिँ यही हो काका, अझै मुनि योभन्दा अप्ठ्यारो।
अलि मुनि छ पनि छ, यहाँ पनि छ। छ ल फेरि।
ए भनेपछि जिन्दगी भिरमै गयो।
तर यहाँ मात्रै हो होइन त, अरू ठाउँ त टाढै टाढो चढ्छ नि त।
होइन, मैले भन्नु खोजेको नि जिन्दगी भिरमा गयो, पिरमा चाहिँ गएन।
ए भिरमा गएन हो नि।
जे होस् आनन्द छ। हामी गुराँसको फेदातिर आइपुग्यौँ।
दो
ल यो अब गुराँस छ यता यति मजाले होइन।
ओइ हिँड त।
भनेपछि तपाईँहरूलाई त अब जस्तो सगरमाथाको चाहिँ चट्ट सगरमाथा, कुम्भकर्ण, अन्नपूर्ण, ए के अरे कुम्भकर्ण, अर्को के भन्नुभयो हिमाल,
ओ कञ्चनजङ्घा
कञ्चनजङ्घा, यिनीहरूको चाहिँ चट्ट उठ्ने बित्तिकै आँखा खोल्दा त हिमालमै पुग्ने रहेछ नि।
पुग्छ नि, यहाँ त सबै हो, यहीँ यतातिर अप्ठ्यारो छ।
हजुर। ए निकै निकै अप्ठ्यारो रहेछ यहाँ।
उँधो यहाँ तल झरेपछि उँधो अप्ठ्यारो छैन त्यति।
ए
ल
यो पछाडि आउँदैछ त्यसले हान्दैन
हान्दैन हान्दैन। ल उनीहरूको
उसले? हजुर
साइड लाग्दै उनीहरूको स्केलले हिँड्छ नि त।
एकदम एक सुरमा
अब कुन जित्ने त्यो अगाडि लाग्छ, त्यहाँबाट कुन जित्छ त्यो त्यसको पछि पछि गरेर जान्छ नि त। ओइ दे त्यो अब होरबाजी गर्दैन यिनीहरू चाहिँ।
यसरी जान्छ। ए आनन्दले जान्छ।
साइड अप्ठ्यारोमा पुग्यो भने साइड लाग्दै जान्छ।
यसरी चरणमा चाहिँ कस्तो हुन्छ, एकै साइडमा चर्नु जान्छ कि जस्तो अहिले यता लगाइयो होइन, अलिक पछाडि कता लगाउने भन्ने पनि हुन्छ?
अब अहिले यता अब यहाँ बसी यता चढ्छ हो, यता यता चढ्छ।
हजुर।
अब भोलि पर्सि चाहिँ यता मेरो उपारी हो, हिउँदेहरू ऊ पर देख्ने उपारी।
ए त्यो पर अलि बारी बारी जस्तो देख्यो नि।
यो हो, त्यसको कालो डाँडा तल हुपा भन्ने त्यहाँ मेरो बर्खे छ, त्यसको यता परभित्र बर्खे नै छ सिक्रे भन्ने।
ए सिक्रे भन्ने।
त्यहाँ मेरो धेरै छ यहाँ मेरो हिउँदे खर्का।
ए धेरै छ नि। अनि यो यसरी काका भन्नु न।
अब पहिला बाजे बोजूले बाजेहरूले बाबुहरूले पाली लिएको ठाउँमा अनि अब मैले गर्दैछु।
हजुर। तपाईँ पछाडि चाहिँ यो पेसा चल्ला कि धरापमा जाला?
यो अहिलेको जमानामा अब साह्रै पछि भएर लोपै भएर जान्छ, किनभने अब अहिलेको नानीहरूले गर्दैन, अब उनीहरूलाई पढाइ लेखाइ छ, अब भोलि गएर के कसो अहिले नौलो जमाना आयो होइन, के गरेर खान्छ हो।
हजुर। हजुर। हजुर।
तर वस्तु चाहिँ साह्रै नै पाल्दैन होला,
पाल्ने जस्तो छाँटकाँट छैन।
छैन छैन पाल्ने छाटकाट छैन। आफ्नो जो पाल्ने छ अहिले एउटा डोडाको छोराछोरी निस्किन्छ होइन, होइन भने निस्किँदैन, अब पाल्दैन पाल्दैन।
हजुर। निस्किँदैन नि, पाल्दैन। तर पाल्ने हो भने त फाइदै रहेछ नि त, गर्न सक्दा त।
फाइदै छ त्यसो त। वा झ्याप्टाक
ए साँच्चै अप्ठ्यारो चाहिँ यो रहेछ नि त।
यहाँ छौँ।
ल भिरमा यिनीहरू।
लु उनीहरूको तहमा जान्छ नि त उनीहरू।
ए तल आरामले हिँड्दैछ।
हिर अलि यो
त्यहाँ हामी निकै तलसम्म पुर्याउँछौँ।
निकै तलै तल जाउँ न। यो चाहिँ यो यिनीहरू चाहिँ अलिक बाठो जातमा पर्छ नि त यिनीहरू चाहिँ।
ए ए यिनीहरू। ए
हाम्रो औले गाई जस्तो घाङ्ग्राङ गुङ्ग्रुङ हिँड्दैन, त्यसरी त यो फम्जु भने नि, अनि त्यसले भारी बोक्छ त।
हजुर हजुर। ए
यतातिर यस्तोतिर पनि भारी लगाइदियो भने आरामले बोक्छ नि,
कति केजीसम्म बोक्छ त्यसले?
अब उमेर अनुसार बोक्छ।
हजुर
अहिले त्यो अघि हामीले हेऱ्यौँ नि त्यो पाङ्रे परेको थियो नि, त्यसले बोकायो भने त 3 मन पनि बोकिहाल्छ नि, बोक्छ।
हजुर। बोक्छ नि। ए यो चाहिँ सिँढी आफै भएको कि बनाउनु भएको हौ?
यो मैले बनाएको कि यहाँ खुस्किएछ ढुङ्गा,
ए यो चाहिँ भरे उनीहरू हिँड्नलाई
यहाँ यसो बनाएर खान्छु कि
यसमै टुकु टुकु टेकेर हिँड्छ एकदम जोगिएर।
टेक्दै हिँड्छ नि। बिस्तार।
मैले तपाईँलाई सोध्नु खोजेको चाहिँ नि,
हजुर।
यसरी अब तपाईँले चौरी पाल्नुहुन्छ होइन, अब यो वन क्षेत्रमा यसरी तपाईँहरूले चौरी पाले पछाडि जस्तो वनलाई चाहिँ वनले कर लिने ओर्ने त्यस्तो त्यस्तो चाहिँ हुन्छ कि हुँदैन काका? के पर्छ कि पर्दैन त्यस्तो चाहिँ?
ए हामी त अब समुदाय वनलाई सालमा हामी चरीचरौ भनेर उठाउँछ नि त।
ए कति उठाउँछ काका?
अहिले त अब आफ्नै गाउँको ठाउँको अब सामान्य अलिअलि 2000-2500 सालको लिन्छ।
ए त्यसरी उठाउँछ।
त्यसमा दाउरा घाँस पनि काट्नु पर्यो।
ए दाउरा काट्न चाहिँ यहाँ के के पाइन्छ, के के दिँदैन?
यहाँ त दाउरा त उही ताक्पाहरू पोल्नु पर्यो, अनि त्यस्तै यो भुसुपात भन्छ नि योहरू, यो रुखहरू पोल्नुपर्छ नि।
ए योहरू, यो पनि हरियो काट्न पाइँदैन होला,
हरियोहरू यो सुकेकोहरू पनि छ नि, खोजेर हरियोहरू।
यस्तै यस्तै खोजेर। ए बाटो पनि बनाउँदै बनाउँदै जानुपर्ने रहेछ।
हो नि।
आमैलो निकै अप्ठ्यारो हुने रहेछ नि त।
त्यहाँबाट यो पहिलाकोहरूले के भन्थ्यो भने नि तपाईँको नि, चौरीले वन मास्छ भन्थ्यो।
हजुर पहिलेकोले।
अहिले जब चौरी पाल्नु थाल्यो मान्छेले हो, औले गाई मासेर गयो।
हजुर
अहिले मालिङ्गो तपाईँको हुर्केर चाहिँ अहिले यो टोटो भइसक्यो।
मालिङ्गोहरू।
मालिङ्गोहरू हुर्केर अब वनमा जति वस्तुले अब चौरमा नि, तर मान्छेको पहिलाको चाहिँ अब भनाइ गरे त आरिस गरेको रहेछ।
हजुर हजुर हजुर
अब म जन्मेर अब हुर्केर मर्ने बेला यही ठाउँमा भयो। पहिला चौरे चौर मात्रै थियो, रुखपात त्यति थिएन।
हजुर
अब चौरे चौर थियो, तर अहिले जति वस्तु पालेर उति रुखपात पलाएर आयो। किनभने चौरमा पनि अब उनीहरू हिँड्छ नि त।
हजुर हजुर
अब हिँडिसकेपछि अब यो चौर पिल्सायो, चौर पिल्साएपछि फुल त्यहाँको बिरुवा आएर फुलेर त्यहाँ उत्पादन हुँदो रहेछ क्या।
ए ए ए हजुर
तर मान्छेको भनाइ चाहिँ के हुन्छ भने गोठलाले वन मास्यो,
अँ
वस्तुले वन मास्यो भने त त्यसले त रुखैमा त चढेर त घाँस त खाँदैन त, अब भुइँको खान्छ, त्यसले हग्नु पर्यो, अनि मल भयो।
खाँदैन। हजुर हजुर दिसा पिसाब यतै गर्ने भयो।
अनि तपाईँको जति अब यो बिरुवाहरू छ नि त, अब यस्तो बिरुवाहरू अब यो चाहिँ सबै जब पिल्स्यो यसरी माटो देखियो, त्यहाँ आएर फुल फुलेर झरेपछि पलाउँदो रहेछ।
हजुर हजुर हजुर
यो चिमालहरू भन्ने कुरोहरू, गुराँस भन्ने त्यसरी रहेछ।
ए हजुर
तर मान्छेले के भन्छ भने पहिलाको अहिलेको अबुसहरूले चाहिँ के भन्छ भने चौरीले मास्यो वन सक्यो, पाल्नै दिनु हुँदैन यिनीहरूलाई, निर्मूल गर्नुपर्छ भनेर नेताहरूले पनि आवाज पहिला पहिला उठायो नि त यहाँ ठाउँमा।
ए बिरुवा उम्रिने सक्यो। होइन यो अनि यसरी परम्परागत व्यवसाय निर्मूल गर्ने हो भने अनि बाँकी चाहिँ के रहने त, अब के राख्ने त होइन?
अनि हो नि, हो नि, के रहने। अनि हामीले अनि उनीहरूलाई भनेर चाहिँ अब त्यसरी पनि प्रचार भयो। अनि चारखोलमा चाहिँ तपाईँको उदय राईले चाहिँ चौरी पाल्नु दिन्न भनेर चाहिँ पहिला चाहिँ सबैभन्दा चारखोलमा चौरी पालक समूहलाई, पशुपालन समूह गर्नेलाई उनीहरूलाई चाहिँ यो सरकारले हेरेको थिएछ।
ए हजुर ए ए
अब याक गोरुहरू अनुदान पाउँथेछ होइन, दिन्थ्यो, त्यो लालबहादुरसँगले पाउँथ्यो, बोका बिउ पाउँथ्यो, अनि गोठ हिउँदे बनाएर टेनहरू दिन्थेछ हो।
हजुर हजुर
तर पछि उदय राई चाहिँ अध्यक्ष हुँदा चाहिँ म हटाइदिन्छु भनेर चाहिँ कुरो गरेछ।
हजुर
अनि गर्दाखेरि अब त्यहाँ हाम्रो पाँचथरमा चाहिँ अब मिटिङ गर्दाखेरि दिने भयो।
ए
अनि त्यसले गर्दा अनि अहिले हाम्रो पाँचथरमा चाहिँ
छ अहिले होइन।
अहिले छ, अब अनुदानहरू दिइरहेछ सरकारले।
अनि अर्को कुरा नि काका, अब तपाईँको चौरी चाहिँ सबै निर्मूल गर्ने हो भने अनि यो चौरी महोत्सव लगाएको चाहिँ के का लागि, के देखाउनु चौरी महोत्सवमा चाहिँ होइन?
अनि के कालाई अनि चौरी म हो नि, हो नि, त्यसो गरेर अनि अहिले फेरि चारखोलमा जब उदय राईलाई आउट भइसकेपछि फेरि अहिले उनीहरूको सुरु हुँदैछ, सुरुवात हुँदैछ उनीहरूको।
ए हजुर सुरु भयो।
अब
ए हजुर काका, हामी निकै तल आयौँ नि, अब यहाँदेखि चाहिँ हामी फर्किन्छौँ।
अब फर्कौँ न, हुन्छ अब फर्कौँ।
उहाँ काकी
हुन्छ। काकी हो, हामी बर्खा दुईजना मात्रै बसेको।
बर्खामा। ए अब हामी फर्किन्छौँ। यिनीहरू अब यो गहिरातिर जान्छन् तलतिर,
यसो डाँडै डाँडै जान्छ ऊ म गैरातिर।
अनि भरे लिन यहीँ आउनु।
यसै आउनु पऱ्यो नि।
ए काकी लु आउनुहोस्, नमस्ते नमस्ते। चौरी अब के गर्नु, चौरी गोठमै भेट भयो, तपाईँहरू यहीँ बस्नुहुन्छ। हजुर ल कति वर्ष हुनुभयो काकी? 50 हुनुभयो। ए ठिक छ, बुढाबुढीको चौरी पालन। ल ए यता आउँदैछ, यसले हान्दैन नि।
ल ल हान्दैन यो,
ल अब हामी फर्क्यौँ। ल काका यतापट्टि मलाई यो अब एक दुईवटा कुरा चिनाइदिनु ल।
फर्कौँ अब। हजुर के चाहिँ
जस्तो यो के को रुख हो यो?
यो चाहिँ यो ताक्पा भन्छ नि त, भुजोपात पनि भन्छ, ताक्पा पनि भन्छ, दुईवटा नाम छ।
ताक्पा। हजुर।
यो चाहिँ गोप्रे सल्लाह हो, गल्ला।
यो चाहिँ गोब्रे सल्लाह। ए
यो चाहिँ यो चिमाल हो, सबै हो यिनीहरू चिमालहरू है।
चिमाल यो। ए किन कुदो यो?
त्यो त्यत्तिकै यहाँ त्यो चिमाल।
यो अलि उपद्रै खालको छ, यो अलि उपद्रै खालको छ।
यो यसलाई हजुर के चौरी होइन, त्यो त्यत्तिकै त्यो यहाँ गरेको।
अँ ए अनि यो चिमाल भन्नुभयो नि यसलाई, भनेको गुराँस होइन यो?
यो चिमाल होइन, यो चिमाल हो। यो नाङ यो खालको जात दुई खालको छ। यो चिल्ले चिमाल भन्छ हो, ए नाङ्गे चिमाल भन्छ।
हजुर।
यो एउटा यो चिमाल, यो पनि चिमाले हो, यो पनि यो पनि अर्को यो जात चिमाल।
ए यो पनि, ए यो चाहिँ अर्को जातको चिमाल।
यो यिनीहरू एउटै नै चिमाले भन्छ यिनीहरू।
ए तपाईँहरूको जस्तो चौरीलाई चाहिँ
यो चाहिँ यसलाई चाहिँ कोर्लिङ्गा भन्छ, यी कोर्लिङ्गा।
कोर्लिङ्गा।
यो चाहिँ यो चाहिँ यी गुराँस, यो चाहिँ गुराँस।
ए हजुर, गुराँसी हो। ल
अनि यो भुइँमा पलाएको सब निगालो, यो फुलेर ट्याप्पै पलाएको छ नि त यो भुइँको।
हजुर, यो निगालोहरू पनि खान्छ नि यसको घाँस चाहिँ होइन चौरीहरूले?
यो त उनीहरूको फर्मेट राम्रो घाँस त।
ए जस्तो अब भरे यिनीहरू यता यो भिरतिर पनि चर्छ, यस्तोमा नि जान्छ।
चर्छ उँधो जति छ के यो खाने अहिले जाने सजिलोमा जान्छ नि त।
ए यो एउटा आयो, यो चाहिँ सेतो सेतो परेको खैरो खैरो खरानी खरानी।
खम्बा हो, खम्बा हो यो खम्बा।
खाम्बा भनेको केटो, केटो भारी बोक्ने।
खम्बा भनेको चाहिँ होइन, उसको रङ चाहिँ
ए ए नजान्नु पनि गाह्रो छ हौ काका।
खम्बा। खम्बा।
हामी के फर्क्यौँ कि एकछिन?
फर्कौँ अब हामी।
ल ल काका, माथि नै गएर गफ गरौँ।
ल ल ल, म अलिकति घाँस काट्छु बत्तिसले मेरो।
ल ए ल काका, त्यो माइक चाहिँ मलाई दिनु होला हौ, अब झर्छ कि फेरि नि।
ल ल ल,
ल
तपाईँ बिस्तारै हिँड्नु नि, त्यहाँ चौरीहरू आउँदैछ भने साइड गर्दै गर्दै।
हिँड्दै गरौँ। ए ल ल ल काका, म लाग्दै गरौँ त आरामले। ल काकी, काकी लागिसक्नुभयो? ए ल, ए चौरी, आज चाहिँ मैले तपाईँलाई चौरीको चरन क्षेत्र बाटो सबै देखाएँ होइन। अब यो हेर्नुहोस् भिड कस्तो कस्तो भिड छ आज। यो मेरो एक वर्ष अगाडिदेखिको इच्छा यता आउने, म झन्डै अर्को बाटो हिँडेछु फेरि। एक वर्ष अगाडिदेखिको इच्छा आज चाहिँ बल्ल पुरा भयो। आज म यो ठाउँमा आएँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो नि? मैले चाहिँ चौरी पालनको भिडियो तपाईँलाई ल्याएँ, देखाएँ, अनि यो चौरी गोठ पनि देखाएँ। उकालो छ, उकालोमा अब हिँड्न अलिकति गाह्रै छ। चौरी गोठ अनि चौरी चर्ने ठाउँ सबै कुरा देखाएँ। यो आयो, यसलाई म ए यतापट्टि चौरी आयो, यसलाई बाटो दिनुपर्छ। आइज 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 आइज। ए यसलाई अब बाटो दिनुपर्छ, आफ्नै सुरुमा जान्छ, यसले केही गर्दैन। लाग्यो ऊ पनि, म पनि अब बिस्तारै लागेँ उकालो। अब यो बाटो हेर्नुहोस् है, ठाडो उकालो छ यहाँ चाहिँ। यस्तो बाटोबाट म उँभो जाँदैछु। यताहरू पनि चौरी आउँदैछ। म पुग्नुपर्ने ठाउँ निकै नै माथि छ। अब एक घन्टा जति लाग्छ कि मलाई। ल है, यस्तै छ आजको भिडियो चाहिँ। ल यसरी।
म चाहिँ यो चौरी गोठ मैले तपाईँलाई अघि देखाएँ। यो चौरी गोठमा आउँदाखेरि अब यहाँ कसरी बसिन्छ, यो गोठभित्र कस्तो हुन्छ बसाइ, अथवा गोठभित्र चाहिँ के के सुविधा हुन्छ, उहाँहरूले कतिको सुविधा बनाउनु भएको छ भन्ने कुराहरू, अनि यो गोठमा बनेको चौरीको दुध चाहिँ के बन्छ त भनेर म गोठभित्र पनि जाँदैछु। अब यो गोठमा ए आज त हामीलाई मौसमले साथ दियो नि काका।
अति राम्रो नि, तपाईँ आउँदाखेरि एकदम डाँडाको देवी देवताले पनि साथ दियो होइन त।
हजुर, गोठको
यो त त्यति यहाँ त होइन त कुहिरोले चल्छ, हावा चल्छ यसरी।
हामी गोठको छाना हेरौँ न। छाना के को बनाउनु भयो काका? यो पाङलाङ भन्नुहुन्छ यसलाई?
यो पाङलाङको नि, यो पाङलाङ यो चाहिँ गोप्रे सल्लाहको चिर्नुपर्छ।
गोब्रे सल्लाहको चिरेरै बनाउनु भएको?
हजुर, चिरेरै बनाउनुपर्छ नि यो त, यो गोप्रे सल्लाह हो यो चाहिँ।
ए गोब्रे सल्लाहको।
तपाईँको यो अहिलेको 40 mm को टिनले भन्दा यसले बढी थेक्छ नि त।
यो कति वर्ष थाम्छ काका यसले?
यसले लगभग 50-60 वर्ष नै थियो झनै थेक्छ यो ठाउँमा।
ए यसलाई चाहिँ डबल डबल राखेर बनाएर राख्नु भएको छ?
डबल डबल आएको छ नि त यो। अब यो बनाएको मैले 13-14 8-9 वर्ष भइसक्यो, 9 वर्ष करिब भयो नि यो बनाएको मैले।
ए डबल डबल। हजुर, 9 वर्ष करिब भयो है,
र पनि अब यो अहिलेसम्म केही भएको छैन, पानी चुहुँदैन।
जस्ताको तस्तै छ, पानी कहीँबाट चुन्दैन। ए ऊ त्यो झ्याल पनि बनाउनु भएको रहेछ त्यहाँ एउटा।
झ्याल चाहिँ त्यो तल हो उज्यालोको लागि
तपाईँ चढ्नु थाम्छ यसमा?
थाम्छ नि, यी पुरा कुदिँदा भयो नि।
ए हो, चढेर हेरौँ, म पनि आउँ ल।
आउनुहोस् न।
ए भने त खतरा डह्रो हुँदो रहेछ नि त।
ए अनि
ल ए ल हजुर, सबै काटी यो फेरि डबल डबल गरेपछि जस्तो यहाँबाट यो खाली भएको ठाउँबाट यसले छेकेर पानी चुहिएन।
डर नि यो त काटी काटी छ, यी काटी काटी लगाएको छ नि त नि, डबल डबल। फेरि छेक त्यो छेक्छ पानी।
ए ल आनन्द रहेछ। लु काकाको यहाँ चढेर हेर्नु नि त झन् कति मजा देख्यो देख्यो सबै वरिपरि होइन।
हजुर
काकाको होमस्टे बन्दै गरेको पनि हेरौँ जाउँ।
ल जाउँ त्यहाँ भर्खर।
होमस्टे चाहिँ कहिले तयारी हुन्छ काका?
अब यसपालि नै अस्ति बनाऊ भनेको अलिकति केही केही मिलेको छैन। अब
अलि पैसाको चाँजो पाँचो अलि मिलेन क्या हो?
पैसा त होइन कि यहाँ सामानहरू पुगेको छैन, त्यो अलिकति काठ चाहिएको छ यसमा।
ए यो सामान इन्डियाबाटै ल्याउनुहुन्छ कि नेपालबाटै?
यो मैले सब इन्डियाबाट लिएको
टिनहरू खतरा कुत्रुक सबै इन्डिया।
हो। इन्डियाबाट मैले लिएको।
काठहरू चाहिँ नेपालमा पाउँछ कि इन्डियामै?
यो चाहिँ नेपालमै हाम्रो समुदाय वनमा सडक पडौ लडेकोहरू चाहिँ रोल्टी गरेर काट्नुपर्छ।
हजुर।
अनि त्यो अहिले अलिकति पुगेको छैन हो।
ए
अनि त्यो अहिले अलिक खाचाखुचो भएकोले गर्दा अब यो रोकिँदैछ।
बनाउँदै हुनुहुन्छ बिस्तारै। हजुर, बाख्रा पनि रहेछ नि।
यो चाहिँ होमस्टे अहिले बाख्रा छ त्यो होमस्टेहरू।
ल अब ए ल
यहाँ चाहिँ भित्र चाहिँ यो स्केलको मेरो छ, आउनुहोस् त भित्र।
हुन्छ, भित्र हेरौँ। ल कति कोठा बन्ने भयो काका?
यो 5 कोठा छ भित्र।
5 कोठा।
यहाँ चाहिँ तपाईँको यी गिटी बालुवाहरू, यहाँ चाहिँ तपाईँको डोमेटी रुम, यतापट्टिको डोमेटी, यहाँ चाहिँ यो अब यो यहाँ दैलो आउँछ हो यसमा।
हजुर। ए यहाँ चाहिँ हजुर हजुर।
यहाँ बेरा गरेर यहाँ 3टा टोइलेट निस्किन्छ।
ए टोइलेटभित्रै हुने भयो।
यसको टोइलेटको दैलो यहाँ तल जान्छ।
हजुर।
अनि यहाँको रुमको यहाँ बिचमा बस्छ टोइलेट, त्यहाँबाट यहाँको रुमको यहाँ बस्छ। अनि यहाँ बेरा गरेर यहाँ बेरा गर्छ। अनि यहाँ एउटा रुम, यहाँ एउटा रुम, यहाँ डोमिटी रुम।
हजुर। हजुर
त्यहाँबाट यहाँ चाहिँ फेरि यहाँको त्यहाँ दैलोबाट पस्छ हो उहाँ।
हजुर।
तपाईँको यहाँ चाहिँ पेसेस फेरि यो पेसेस, यहाँ कोठामा जाने दैलो यो हो।
ए यो चाहिँ हजुर। हजुर।
अनि यो कोठामा जाने दैलो यहाँ छ, यहाँ बस्छ यो। अनि यहाँ चाहिँ यो रुम, यहाँ दुईवटा रुम।
ए हजुर। ऊ त्यो पर चाहिँ के बनाउन आँट्नुभयो त्यो पर कुनामा?
यो चाहिँ तपाईँको यहाँ चाहिँ यो चाहिँ अब तपाईँको सिधै यहाँ चाहिँ इङ्ग्लिस पेन, ए टोइलेट यहाँ, इङ्ग्लिस पेन यहाँ, इङ्ग्लिस पेन दुईवटा बस्छ यहाँ।
ए यसको यहाँ। ए हजुर
अनि सबै गरेपछि दुईवटा यहाँ इङ्ग्लिस पेन, त्यहाँबाट इन्डियन पेन यहाँ पर 3टा जान्छ।
हजुर हजुर हजुर।
यहाँ पेसेसबाट चाहिँ यहाँ भर्याङ हुन्छ तालामा चढ्ने, यसको तालामा चढ्ने भर्याङ, यसको फेदमा चडक्कै तालामा माथिबाट सुत्नेहरू चाहिँ यहाँ टोइलेट बस्छ।
ए यहाँ माथि जाने। हजुर। ए यहाँबाट माथि जानुहुन्छ, तलामा जो जो सुत्छ यहाँ आएर टोइलेट बस्छ।
यहाँ पेसेसबाट भर्याङको फेदमा टोइलेट, सबै गरी 5वटा टोइलेट यहाँ बस्छ।
ए ल 5वटा टोयलेट, कोठा कतिवटा हुने भयो?
5वटा।
कतिजना पाहुना अट्नुहुन्छ पछि यो तयारी भएपछि?
यहाँ तयारी भयो भने त थुप्रो हुन्छ नि तपाईँको। उता पल्लोपट्टि डोमेटीमै अब 5वटा खाट बस्छ हो, दुईजना 10जना अट्छ।
हजुर।
अब यहाँ माथिल्लो भनेको यहाँ दुई तिनवटा खाट बस्छ, 6जना।
जे होस् यो तल माथि सबै गरेर आएर 40-50 जना मजाले सुताउन सकिन्छ।
यहाँ पनि दुईवटा खाट बस्छ, सुताउन सकिन्छ यहाँ त।
अनि यो त पल्लो घर छ नि काका, त्यो पल्लो घर चाहिँ कसको?
त्यहाँ त उहाँ यो हाम्रो तल एउटा हाम्रो भान्जी पर्नेको यो निम्बिकी शेर्पाको
ए भनेपछि तपाईँको होमस्टे चाहिँ यो बन्दैछ
भर्खर बन्दैछ। यो चाहिँ सुत्ने ठाउँ बस्ने ठाउँ हो, सुत्ने ठाउँ।
यहाँबाट? हजुर। ए अब यो कहिले कम्प्लिट हुन्छ होला?
अब यो लगभग यहाँ मेरो अलिकति काठ अनि सिमेन्टहरू रेडी बनाएको छु।
जाउँ हामी बाहिरतिर निस्क्यौँ काका, डाँडातिर।
गिट्टी बालुवा किनेर गिट्टी बालुवा पर निकालेर खोलाको निकाल्छु।
हजुर।
यो गिट्टी मैले 180 रुपियाँ बोराले किनेर यहाँ मेरो तयार गरेको छु।
ए
गाडीबाट अझै 50 बोरा तल किनेको छु, अब ल्याउँछ हो।
ल्याउनु पर्ने थियो।
यहाँ ल्याएको छ अलिक।
ए
अब यहाँ चाहिँ 180 बोरा गिट्टी
भनेपछि अब 3-4 महिनामा तयार हुन्छ काका?
तयार भइहाल्छ यो मेरो त, तयार हुन्छ।
हजुर
यसको अब ल्याउने अलिकति काठ र यो सिलिङ गरेर बिबिसी लिएर सिलिङ पार्टेसन गर्ने हो।
हजुर
बिबिसी लिएर चाहिँ सबै त्यो वाटर प्रुफ आउँछ नि त, अनि त्यो लिएर चाहिँ गर्ने।
हजुर।
अनि यो सिसाहरू चाहिँ सबै अलमारीको हाल्ने, अलमारीको।
ए अब काका,
त्यहाँबाट चाहिँ तपाईँको यहाँ चाहिँ यसो बिराएर चाहिँ यहाँ चाहिँ डाइनिङ किचन बनाउने।
हजुर हजुर।
यहाँ चाहिँ डाइनिङ किचन यहाँ चाहिँ यसो बनाउने।
ए यहाँ चाहिँ डाइनिङ किचन चाहिँ यहाँ बन्छ। ए उता सुत्ने ठाउँ, यहाँ बस्ने खाने।
यहाँ बस्छ खान्छ हो।
हजुर।
अब पकाउने अलि उता, यहाँ चाहिँ खाने ठाउँ बनायो। अनि जाडोको बेला फुत्ते तल कुदी पसेर सुतिहाल्छ। ल अहिले त्यो
धेर बेर जाडोमा बस्यो भने फेरि कक्रिन्छ।
कक्रिन्छ क्या। अनि यहाँ अब डाइनिङ किचनमा अब रुमभित्र अनि पसेर ठक्कै अनि सबै गरी तालामा तल नै 5वटा कोठा निस्किन्छ हो।
ए हजुर। जस 40-50 जना मान्छे राख्न समस्या नहुने रहेछ।
आउँदैन यो त कम्प्लिट भएपछि
ए ल काका, अब यहाँबाट अनि चट्ट उठेर भ्यू हेर्नलाई यता डाँडामा गयो भने वरिपरि जता हेरे पनि देखियो,
जता हुन्छ। अब तपाईँको यो उपर तालामा सुत्ने मान्छेले त यो झेलबाट चाहिँ भ्यू सनराइज त तल सनराइज त हेरिहाल्छ।
हेर्छ है।
यहाँबाट सट्टै सिधै देख्छ नि त सनराइज।
ए उता सिधै देखिन्छ नि।
देखिन्छ, यता देखिन्छ सनराइज।
ए ल काका, अनि जस्तो अब तपाईँको होमस्टे छुर्पी चौरी होइन, कसैलाई अब जस्तो छुर्पी चाहियो, घिउ चाहियो, होमस्टेमा आउनु पर्यो भने तपाईँको नम्बर पनि दिनु न, कति हो नम्बर?
चिन्ने यहाँ हेर्नुपर्छ, यहाँ फोन छैन कि फोनमा
हेर्नुपर्छ, याद छैन। हेर्नु त काका,
सर्चिङ
सिधै तपाईँलाई फोन गरेर आउनुहोस् न आउने मान्छेहरू।
कहाँ देखिँदैन र
ल हामी चट्ट आइपुग्यौँ। अब काकाको नम्बर म तपाईँहरूलाई राखिदिन्छु। टावर आयो काका?
कस्तो नेटवर्कै दिएन आज।
नेटवर्क दिएन? ल ए हामी फेरि आइपुग्यौँ। ल नेटवर्कै दिएन, अब म डिस्क्रिप्सनमा राखिदिन्छु नम्बर चाहिँ।
कान्छी मेरो फोन नम्बर किन नेटवर्क दिएन?
ल